स्वागत छ।
हजुर नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुस्मिता मकन, म चाहिँ मकवानपुरबाट।
मकवानपुरबाट
हजुर, अहिले ब्याचलर सेकेन्ड इयर ब्याचलर पढ्दै यही हजुर, ललित।
ललितकला एकाडेमी पढ्दै हुनुहुन्छ। ए, तपाईँको जस्तो यो यसलाई पत्थर कला भनिन्छ होइन, यो बाहेक अन्य के के विधामा अध्ययन गर्दै हुनुहुन्छ आर्ट सम्बन्धी?
हजुर, यसै सम्बन्धी नै म सिक्दैछु अहिले चाहिँ।
हजुर, यो बाहेक जस्तो चित्रकलाहरू त्यस्तो पनि आउँछ कि
चित्रकला र यो सँगसँगै हो, सँगसँगै यसलाई चाहिँ चित्रकलाले
सँगसँगै हो? ए, मैले तपाईँ ललितकला एकाडेमीको अध्ययनमा स्टुडेन्ट हुनुहुन्छ अहिले।
हजुर
जुन एउटा मौला कालिका परिसरमा यो बन्दै गरेको जुन पत्थरकला जुन कार्यशाला छ नि होइन, जो यो बनिरहँदा तपाईँको जुन भावमा अथवा चाहिँ तपाईँको विचारमा यो मौला कालिका मन्दिरमा यो ढुङ्गामा यो पत्थर हिँड्दै गर्दा यहाँ आउने दर्शक धर्मानुयायीहरूले कस्तो अनुभूति गर्लान्, कस्तो फिल गर्लान् भन्ने लाग्छ यो बन्दै गर्दा?
हजुर। मलाई लाग्छ यो बनेको देख्नु हुँदाखेरि नै उहाँहरूलाई कस्तो लाग्छ भने अब चाहिँ हामी आउन पाउँछ है जस्तो लाग्छ, अब चाहिँ रमाइलो होला जस्तो लाग्छ।
हजुर हजुर, हो हो
किनकि पहिला त बाटोमा हिँड्दै थाक्थ्यो नि त, अब एउटा भुल्ने बाटो त भयो नि त यसले गर्दा, त्यसैले रमाइलो अनुभूति पनि भयो होला।
हो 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 हो, मतलब थकानको अनुभूति पनि हुँदैन होइन? यो प्राकृतिक रूपबाट चाहिँ अब यहाँको चाहिँ मनोरम दृश्यहरूसँग साक्षात्कार हुँदै यहाँ भएका यी बनेका कलात्मक चिजहरूबाट होइन रम्दै भनौँ न, हेर्दै आउने आगन्तुकहरूलाई, भिजिटरहरूलाई चाहिँ यसले चाहिँ थप एउटा welcome गर्छ भन्ने लाग्छ होइन?
हजुर हजुर हो।
ए, जुन एउटा तपाईँले बनाइरहनु भएको छ अहिले होइन, यो यसको भाव के होला, यसो बताइदिनुहोस् न।
यो चाहिँ एउटा आफ्नो सुन्दर भविष्यलाई मजाले माथि पार्दै यो चाहिँ के भने यो चाहिँ लाइफलाई समेटेर एउटा लाइफलाई, एउटा ब्युटिफुल लाइफलाई बाँधेर आफूले राम्रो तरिकाले जिउँदै गरेको त्यो चाहिँ
हजुर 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 हजुर,
यो आर्टले चाहिँ यस्तो हेर्दाखेरि नै
ए thank you है, तपाईँले यो आफ्नो चाहिँ प्रेजेन्टेसनमा होइन केही कुरा बताइदिनु भयो, thank you.
हस्, हजुर।
मैले यहाँ चाहिँ अब हाम्रो कालिका मन्दिरले आयोजना गरेको कार्यक्रम र अनि यहाँ धर्मसँगै सम्बन्धित भएर एउटा नागले चाहिँ शिवलिङ्ग, यो चाहिँ शिवलिङ्ग र यो नाग चाहिँले यसलाई चाहिँ रक्षा गरेर बसेको जस्तो बेरेर बसेको त्यो कम्पोजिसन गरेर चाहिँ बनाउँदैछ।
हजुर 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 हजुर। यो यहीँ ढुङ्गा, यहीँको ढुङ्गा हो कि अब कतै बाहिरबाट ल्याइएको?
होइन, यो यहीँको ढुङ्गा हो, यो यहीँको यो रुखदेखि यो रुखसँगको चाहिँ डिस्टेन्समा काट्नु, अनि लगभग यो पुरै भोरी जस्तो थियो, यसलाई चाहिँ काटेर पुरै फ्याँकेर
हजुर हजुर हजुर। कति दिनमा बित्दैछ सर यो?
अहिले चाहिँ हजुर
अब यो कति दिनमा रनिङ भइरहेछ जुन काम गरिरहनु भएको छ?
आज
10 दिन भयो।
10 दिनै भयो क्या, 4 गतेबाट आज 14।
अब कतिजना सहभागी हुनुहुन्छ?
हामी 12 जना सहभागी छौँ र 3 जना चाहिँ एसिस्टेन्ट।
12जना हुनुहुन्छ। ए, हस्, thank you sir है। बारेमा थोरै ब्रिफिङ गरिदिनुहोस् न।
यो अहिले यो खास यो सामान्य यहाँ भएको ढुङ्गाहरूको ले कस्तो आकार लिन्छ त्यो अनुरूपै काम गर्दै गरेको।
हजुर
यो चाहिँ एउटा हात्ती हो।
हजुर, भाव के हो?
यो शिवलिङ्ग बनाएको हो।
हजुर
शिवलिङ्ग पुरानो स्वरूपमा चाहिँ अलिकति योभन्दा अलिक पृथक छ र अहिले मैले बनाएको चाहिँ पुरानो स्वरूपभन्दा अलिकति पृथक छ।
हजुर
जस्तै शिव र प्रकृति भन्छ, अब यो मुनिको भाग त लगभग उस्तै छ, माथिको जुन लिङ्गको भाग छ त्यसमा मैले अलिकति मोडिफाई गरेको छु।
हजुर
जस्तो त्यसमा चाहिँ 3D देख्न सकिन्छ शिव लिङ्गको भागलाई, अरू कम पहिला परम्परादेखि चलिआएकोमा त्यसमा चाहिँ एउटा 3D फर्ममा लिङ्गको ऊ देखिन्छ भने यसमा चाहिँ मैले इन्ग्रेभिङ गरेर यो भित्र इन्ग्रेभ भएको होइन, मिलाएको अथवा लुप्त भएको होइन, लुप्त भएको शिवलिङ्ग देखाएको होइन।
लुप्त भयो।
यसलाई चाहिँ यसको चाहिँ अब हामी यहाँ चाहिँ एउटा विज्ञ पुरोहितहरू गरेर यसको नामाकरण गरिन्छ होइन। अब मैले चाहिँ यो लुप्तेश्वर शिवलिङ्ग होइन अनि मेरो चाहिँ मलाई लागेको चाहिँ, तर अब विज्ञ विद्वानहरूले अब के नामाकरण गर्छ। हिजो पनि त्यो शिवलिङ्ग बनाउँदाखेरि हामी जस्तै सर्जकले बनाएको शिवलिङ्ग हो त्यो। त्यो कहीँ कुनै उस आकाशबाट टप्केर आएको चिज होइन, त्यो मान्छेले नै ती स्वरूपलाई बनाएको र त्यसलाई चाहिँ नि त्यो स्वरूपलाई शिवलिङ्ग भनियो। एउटा ढुङ्गालाई चाहिँ नि थापना गरेर देउता भनियो। त्यस्तै चाहिँ यसलाई चाहिँ हामी नयाँ स्वरूपको चाहिँ शिवलिङ्ग बनाएको।
हस्, thank you है।
हस्, धन्यवाद।
हजुर नमस्ते। हजुर नमस्ते।
मेरो कामको विषयमा चाहिँ मैले चाहिँ यो सिम्बोलिक रूपमा गरिरहेको छु।
हजुर।
यसलाई ब्रह्मा विष्णु महेश्वरलाई जुन कि त्रिशूलमा हेर्छौँ हामी, त्यसलाई मैले चाहिँ ब्रह्मा जस्तै सृष्टिको रूपमा चाहिँ कमलको फुल, होइन, त्यसपछि विष्णुको चक्र अहिले बनाएन मैले, होइन, त्यो शालिग्रामलाई चाहिँ लिएर त्यस्तो गर्ने प्रयासमा छु भने अर्को अब महेश्वरको डमरू र सँगसँगै यो त्रिशूल पनि यसमा मैले मेरो काम चाहिँ त्यस्तो एउटा धार्मिक आस्थासँग जोडिएर मैले काम गरिरहेको छु भने अन्य साथीहरूले पनि।
हजुर हजुर। हजुर हजुर।